आज हो रिसेप्सन डे होइन त। हामी चाहिँ भर्खर उठेर यहाँ चिया खान लागेको,
ए तिमीहरू जाने मेरो जुत्ता साटेर ल्याइदिइहाल है।
चिया खान लागेको यहाँ तल।
म त अब पार्लर जानुपर्छ, म विभूषणलाई भनिदिन्छु, विभूषणलाई भनिदिन्छु।
कसलाई?
अब म कहाँ जुत्ता साट्नु जानु भ्याउँछु कि अब आज कस्तो कुरा गर्नुहुन्छ मलाई।
त्यही बाटो त हो नि।
म
म त भर्खर मामुको नेल पलिस लगाइदिएको यहाँ, देखाउनु त
हेरिरहन्थ्यो भनेको सबै मलाई एकदम कपाल राम्रो थियो, कपाल राम्रो थियो, कपाल अनि कपाल एकदम सोख थियो, कपाल राम्रो थियो।
नेल पलिस देखाउनु। सो प्रिटी।
त्यहाँ बिहा गरेपछि जम्मै बानी कपाल पनि झऱ्यो, 10तिर लिएर आएर बस्यो कपाल त।
मामुले आफ्नो जवानीको कुरा भन्दै हुनुहुन्छ, हामी चाहिँ चिया खाँदैछौँ यहाँ। मामुलाई के अरे मेरो पेन्ट कसले गरिदिन्छ अरे, मेकअप पेन्ट।
नङ सबै नङ जाने बानी।
सोफियालाई पनि बोलाउनु पऱ्यो, उठै छैन होला।
चाहिँ आजको हाम्रो लन्च, आजको लन्च होइन त बेहुलीको हालत कपाल नि त्यहाँ।
कपाल नुहाउने कि ननुहाउने?
चाहिँ सुबिकेको मामा घर जानु लाग्यो, मेरो हालत हेर्नु डब्लु रेस्लिङ खेल्न जानु लाग्छ। यसको यो भिनाज रेसिडेन्स कस्तो राम्रो छ।
उतै छ पुल।
के ए पुल त्यो हो, कति राम्रो है चुरा। यहाँ सुबिकेको हेर्नु हालत, अल टु टेक इन लसकोमा उसको सामानहरू। अलराइटी, अब चाहिँ हामी जान आँटेको मेकअप स्टुडियोमा, त्यसको सुबिकेको मेकअप गर्नलाई, हेयर एन्ड मेकअप। म चाहिँ त्यहीँ गएर मेकअप गर्छु, मेरो आफ्नै आफै गर्छु। I don't, मलाई चाहिँ अरूले गरेको मैले गरे पनि छैन, मन पनि पर्दैन। त्यही भएर सुबिकेको मेकअप गर्न जाने, अनि त्यहाँबाट हामी लोकेसन मल्ल होटलमा हो रिसेप्सन चाहिँ, अनि त्यहाँ जाने। सो अहिले बजेको छ 11:30, कस्तो रस भइरहेको छ यहाँ एज युजुअल। अनि 11:30, अनि अब भेन्यू पार्टी चाहिँ 5:30 बजी हो, तर I think she has to get there around 3:30 पिक्चर्सहरू लिनलाई। एनी who, म चाहिँ यहाँ सबै लुगामा चेन्ज गरिसकेँ मेरो जामामा। ओहो ल ए खा खा के हुँदैन। अब यहाँ एउटा उसको सामान आउनु पर्ने छ अरे पठाउमा, गाडी लिन आइसक्यो हामीलाई। अब जाने हो हामी पाटन। दिन चाहिँ आज यस्तो राम्रो छ, गर्मी गर्मी तर राम्रो छ। यहाँ मेरो साथी यस्तो बिजोग छ बिचरा, यहाँ सामान नआएर दौडिरहेको छ त्यो। अघिसम्म चिलमा बसेको मान्छेहरू हामी, अहिले चाहिँ रस भइरहेको छ एकदमै सामान नआएर। एनिवेज अब एकछिनमा चिल हुन्छ। म त कफी खाने हो त्यहाँ गएर। I miss my coffee. Makeup सुरु भयो अरे उसको टु बी हस्बेन्डलाई सो भन्ने
मैले दिदीलाई सोधेको थिएँ, हल्का हुन्छ टचअप हुन्छ भन्ने थियो। अनि त्यसपछि म त जाँदैछु बल्ल, अब स्टुडियो जाँदैछु। कति रे
पठाउको सामान हेर्न,
पैसा कति दाइ?
पठाउ is like
ल
यहाँ हालत। खै तिम्रो मेकअप, तिम्रो मेकअप कहाँ छ?
यहाँ माथि रे ग्रिन कलरको।
ए ओके, अब चाहिँ हामी आइपुग्यौँ।
त्यही भएर गर्नु त्यही गरौँ भनेर
ए सुबिके रेडी हुँदैछ। मेरो कपाल चाहिँ I'm done with my hair and I order some momo
हातमा चाहिँ मैले दुईवटा bangles मात्रै लाउने सोचिरहेको छु, केही हुँदैन नि, धेरै हुन्छ।
and coffee.
हातमा दुईवटा ब्याङ्गल्स मात्रै लाउने साडीमा गर्ने।
अब ग्रुम साइडको रिसेप्सनमा गर्नु होला।
त्यो बेलामा त रातो सुरा सुरा
अब I'm getting ready. Subike is also halfway done होइन त, अलमोस्ट डन हो। Oh my god, यो त अलमोस्ट डन मेरो पालि। अब I'm getting ready here. मेरो मेकअप यहाँ छ। Okay, I'm ready. Subike चाहिँ पछि रेडी हुँदैछ। I'm gonna show you guys final look एकछिनमा।
चलाउनु भएन है।
She's doing her hair right now.
चलाउनु त सही भएको छ नि।
Final touch-up हुँदैछ यहाँ प्रिन्सेसको। मेरो चाहिँ साडीको नो आइडिया भएर तल मुनि सेतो पो राख्दैछ होइन। I had no idea. अब यतिकै जाने हो क्या अब। I don't have a choice. Maybe यसरी मात्रै फोटो खिच्नु पर्ला कि।
मेरो त ब्लाउज अगाडि एकदमै क्लोज छ कि मैले लाएर चाहिँ आएको थिएँ बडी लोसन त
यस्तो राम्रो देखेछ। Alrighty, हाम्रो bride to be is all set.
म उ गरिदिँदै क्या अब कपालमा हातै लाग्यो।
Are you happy with the look? Are you happy with the look?
I am very happy with the look. Very
उहाँको एकदमै टाइम लाग्थ्यो भर्खर कपाल गर्नलाई, उहाँ एकदम पिकी भइसिन्छ।
म पुगेँ कि चिज अब के गरौँ त, अब चित्तै नबुझ्नेसम्म त होइन, भन्नु परिहाल्यो, गर्नु परिहाल्यो।
होइन, उसलाई चाहिँ त बुझ्नु पऱ्यो नि त, आज ब्राइड हो नि त ऊ। Bride to be.
अब आफै कम्फर्टेबल नभए त्यहाँ उठेर
I am in love with my sari.
यो मुनिको चाहिँ कस्तो कस्तो बनाइदियो, तर I guess it's fine. I just had no idea. The sari itself is so pretty.
बस्दिनुहोस्।
Hi pretty lady, कस्तो राम्रो देखेको। वाउ, यहाँ फोटोसुट हुँदैछ। झ्यालबाट बाहिर नजाने तपाईँ।
ठिक छ
वाउ, कस्तो राम्रो देखेको। So beautiful.
हात त्यस्तो अक्वर्ड भयो।
टिम हेर्नुहोस् न, टिम वर्क।
हजुर, एकचोटि क्यामेरामा हेरिदिनुहोस् मलाई।
यसमा फोन बज्यो नि।
वाउ, यस्तो हो नि।
राख्नु त, कस्तो राम्रो आइरहेछ।
You're ready.
देखिँदैन, छेकेँ मैले।
हेर्नुहोस् न त्यहाँ।
लाइट छोडिदिनु, छेक्यो क्या मलाई पऱ्यो क्या लाइट।
वाउ, कस्तो राम्रो देखेको के।
यता हेर्नु, मेरोतिर हेरिदिनु न हल्का मेरोतिर,
एक्टिङ गरेर लजाएको जस्तै हल्का भन्छु फेरि सट्ट घुमाउँछ।
यस्तो बिस्तारै हल्का होइन।
हल्का बिस्तारै के लजा एक्टिङ हो न, एक्टिङ ल एक्टिङ गरे बिस्तारै बिस्तारै मुन्डी होला हो, स्लो मोसन।
यता सेट लुक दिनु।
अब फेरि बिस्तारै वाह भइहाल्यो नि त अब।
ओ यही हो नि त चाहिएको त।
रेखा
फेरि लुक डाउन।
आज त रातभरि एक्टिङ गर्नुपर्छ अहिले। बुढी वाह वाह, अब आँखा बिस्तारै
एकचोटि क्यामेरामा स्याट्टै हेर्नु।
अब फुल हुन्छ एक्टिङ उसको, अब फुल अन अलिक बिस्तारै लजा जस्तो। My God, यसले होइन यस्तो मस्ती छ हेरी मेरो सामान हेर्नु होइन।
सामान राख, म सामान राख पहिला, अनि मसँग बस्छु, अन्त अगाडि बस्छु।
ल
साडी दुईजनाको
मैले एउटा हातमा यति धेरै सामान। दोस्ती भनेर के काम भन्छ भाइ, यसले त लाज पनि छैन यसलाई, हेर्नु न त ऊ आफू चाहिँ। Welcome to Dr. Subigya and Subhash pre-wedding reception ma. And look at her. यता हाँस कति राम्रो देखेको। उसको हुनेवाला हस्बेन्डको टोपी बोकिराख्नु भएको छ, टप बोकिराख्नु भएको छ उहाँ चाहिँ। लजाउनु हुन्छ कि क्यामेरा आउनु बित्तिकै उहाँ त बोल्नै सक्नुहुन्न।
फेरि तैँले उ गर्न
हेर हेर कति राम्री। त आज मभन्दा राम्रो देखाएको छस्। अब हामी कसलाई कुरेको?
ल, मलाई यो फोन लाग्न
सो आजको रिसेप्सन चाहिँ हो द मल्ल होटेलमा।
कति ज्ञानी कस्तो होला, अलि अगाडि नै हिँड भने होइन भने म बाटोमा आइपुगेको छु।
She's upset because the groom to be is not here yet. अनि फोटो खिच्ने बेला भइसक्यो।
पुऱ्याएर भनिरहेको छु ठ्याक्कै टाइम
भाइले, हाम्रो भाइले एकदम खतरा काम गरेको छ यहाँ।
के म त
हेलो, बिस्तारै बिस्तारै लड्ला। त्यो प्ले स्टेसन बनाएको छ बच्चाहरूलाई।
अघिदेखि सोध्नु भएको ए म आइपुगेँ, आउँदै हुनुहुन्छ
अनि फोटोग्राफरहरू यहाँ हुनुहुन्छ। ऊ भाइ त्यहाँ, हाम्रो हिरो भाइ त्यहाँ छ। गर्दैन त हाम्रो यो भाइले सबै एरेन्ज गरेको आज बवाल गरेछस्। ल यहाँ कस्तो राम्रो बनाएको क्या, यो सबै भाइको idea. He did a really good job. अब यहाँ फोटोसुट हुँदैछ, डेन्जर फोटोसुट भइरहेछ यहाँ। पुरा फोटोसुट धमाधम भइरहेछ,
तै उयो के मेरो
धमाधम फोटो सेसन भइरहेछ यहाँ। कस्तो राम्रो यहाँ।
बसिरहने
ल एसआर साहब त हेर्नुहोस् त, एसआर साहबको खुकुरी पनि देखाइदिनु न त्यहाँ। आम्मामा
यो भ्लगर हुन्छ नि, हो उसले भ्लगर हो नि त,
उहाँलाई थाहा छ नि म भ्लगर हो भनेर। यहाँ त कस्तो कस्तो एक्सनमा खिच्न लागिरहेछ बिचरा मान्छेहरूलाई।
एकछिन ल कपाल
यहाँ दुईजनालाई 1 2 3 गरेर सुपर मोडल बनाइसक्यो मान्छेहरू। 1 2 3 1 2 3 गो। आमामामामामामा कस्तो सही। ल यहाँ रेडी भइरहेछ अर्को।
So nice. अहिलेसम्म सकेको छैन यिनीहरूको फोटो खिच्ने चाहिँ। आमामा कति फोटो खिच्यो होला। अल्छी पनि नलाग्नु, थाक्छ म त, my God. यहाँ चाहिँ यस्तो डेन्जर गर्मी छ होइन, म यहाँ पाक्न लागिसकेँ। यहाँ छ पानीपुरीको स्टल। हाम्रो अर्पणा दिदी र सान्दी, सुबिकेको सानो आमा एन्ड सुबिकेको मामाको छोरी। कस्तो सान्दी, दामी छ? अर्पणजी, how is it? Good? दामी। ल म खान्छु अब। मोमो चाहिँ खतरा हुन्छ जस्तो छ। So nice. ए उता पनि रहेछ नि त त्यो पिङ खेल्ने ठाउँ, हामी त्यो होइन फोटो खिच्ने ठाउँ रहेछ, कस्तो राम्रो। वा राम्रो रहेछ भित्र, हाउसफुल हुने होला आज त। ए wow, nice. This is the momo station. त्यहाँ डिजे होला नि त, डिजे डान्स फ्लोर चाहिँ कहाँ होला है? I only care about the dance floor क्या। हजुर, ए अँ त्यो अचारको, सुजनहरूको अचारको, मैयाको अचार ट्राई गर्नलाई यताउता नि राम्रो छ भन्दै थियो एकदमै। मोमो is here, सुबिकेको मम्मी कति राम्रो देख्नु भएको, बाफ रे बाफ। ठिकै छ। मामु लुक सो प्रिटी। मैले मामुलाई ल्याइदिएको ब्याग चाहिँ त्यही हो। She loved it. आज पार्टीमा बोक्नु भयो बिचरा। I think I'm gonna go grab some mocktail, cocktail के छ यहाँतिर। सुबिकेको माइजू is here. कजन्सहरू आउनु भइसक्यो अलिअलि। सत्री आयो भन नि त। हाम्रो सुबिकेको मामाको छोरा, ह्यान्डसम म्यान। ल पार्टी अब सुरु भइरहेछ। यहाँ मान्छेहरू पानीपुरी खाँदैछन्। There is a momo stall right there and there is more photo session. कस्तो राम्रो देखेको। अब सबैजना फोटो खिच्न थाल्नु भएछ यहाँ पछाडि। सुबिकेको ममाको ममा आमा, She's so cute. मेरो लभली सेकेन्डरी बेस्ट फ्रेन्ड हो उहाँ चाहिँ होइन, कलेजको साथी। उहाँको निकनेम चाहिँ हामीले राखेको बनेपा के, किनभने ऊ चाहिँ बनेपामा बस्छ। यता हेर्नु न, यता हेर्न, यस्तो राम्रो। अनि ऊ चाहिँ अहिले प्रोफेसनल मेकअप आर्टिस्ट भएको चाहिँ, कलेजमा त जिरो थियो, मोइस्चराइजर पनि नलाउने खालको थियो। साँच्चीकै भने मैले अहिले हेरेर न, आमा भएर हो कि क्या हो, उहाँ पनि डक्टरै हो नि फेरि। अब हामी फोटो खिच्न जानुपर्छ त्यहाँ है त। हामी कति पछि, म त झन् प्रो हो नि, म त मेकअप आर्टिस्ट, म त बच्चा बेला नि।
तिमीले आफै मेकअप गरेको कि? तिमी त बच्चा बेला
हामी साथीलाई यस्तो एक्साइटेड म त झन्। मैले first time, second time, last time फेयरवेलमा लगाएको याद छ?
कति राम्रो देखाएछ।
फर्स्ट टाइम farewell कि त ब्लू कलरको साडी, 15 years back.
Oh my God, like 15 years back.
क्या रमाइलो भइरहेछ। बल्ल मेरो साथी आयो कि।
ल अब हामी
यो सबै सुबिकेको गङ्गालालको साथीहरू।
ए भयो।
यस्तो बिजी, यस्तो बिजी कि हाम्रो दिजु पनि आइसिनु भयो।
आन्टी होइन कि होइन है?
म होइन, मामु होइन, ल जाउँ आउनु। सुबिका त्यहाँ बसिरहेछ, बल्ल बस्न पाएँ। बिचरा यिनीहरूलाई बल्ल बल्ल बस्न पाएँ। हाई। खानाको लाइन छ यहाँ यति धेरै।
Jalebi station. So I met my हाम्रो कलेजको स्कुलको miss Mamta miss, Mamta miss hi. And हाम्रो बहिनी अल्का, सनराइजको बच्चा हो यो चाहिँ। सनराइजको Mamta miss, oh my god. So मैले चाहिँ टिका मिसिङ थियो अनि दिदीलाई टिका ल्याइदिनु भयो भने चाहिँ she bought me टिका। ल्याइदियो भयो नि टिका। दिवाना क्या सो गुड। अब हामी जानुपर्छ। अब पार्टी लगभग सक्यो अनि हामी चाहिँ भोलिको सुबिकेको लागि सानो ब्याचलरेट गर्ने भनेर कहाँ जाने के गर्ने डिसाइड गरिरहेछौँ। I like this टिका। ऊ चाहिँ मेरो नम्बर 1 सब्सक्राइबर पनि हो र, तर she doesn't watch my videos, only subscriber होइन त। सब्सक्राइब गर्ने तर भिडियो नहेर्ने मान्छे हो कि। यस्तो यिनीहरू अघिदेखि स्टेजबाट निस्क्याइ छैन यिनीहरू। यही स्टेजै लिएर घर पुऱ्याइदिउँ न यिनीहरूलाई। यो स्टेजमै बोकेर घर पुऱ्याइदिउँ न यिनीहरू। थाकेकै बिचरा थाक्यो यिनीहरू। आमाले सुबिकालाई बाई भन्ला यहाँ बिचरा, बिचरा बुढी मान्छे। ओर्ले त ओर्लिस् रे, बल्ल बल्ल ओर्ले यिनीहरू। ल
आमै के हो, कहाँ हो हजुरआमा त गाली दिनु भएन। को हो, को हो, चिन्नु हो?
So cute. अब अलमोस्ट पार्टी सकिन लागिसक्यो, सबैजना गइरहेछन्। आमा, सुबिकेको मामा, माइजू, मामु is so tired
मैले अस्ति भिडियो हेरेँ नि, मैले
हो र।
आँखाबाट आँसु आयो।
So sweet. कुन हेर्नु? सो हामी चाहिँ घर भर्खर आइपुग्यौँ अनि यहाँ गिफ्ट ओपनिङ सेरेमनी भइरहेको छ।
कसले? ए दुर्गा माताले प्रसाद ले
यो मेरो गङ्गालाल टिमले
कसले?
यसमा छ मनी।
एउटा ओटीको सिस्टरहरूले दिएका साडी हो, साडी
कुटेर साडीको सेल
अहिले बजेको छ I think my God 1 बज्न आँटेको हो क्या,
कस्तो खालको
बिचरा गएछन्, छोडिदिनु के,
1 बज्न आँटेछ। ल खोल खोल।
नाम लेखाएको छैन। यो चाहिँ गङ्गालाल टिमले होला, यो चाहिँ गङ्गालाल टिमले होला,
यो फर्स्ट बुहारी के अरे दुलै होला, यस्तो एक्साइटेड के सामान खोल्नलाई। यसलाई यस्तो रमाइलो लाग्छ खोल्नलाई।
मेरो सिस्टरहरूले गङ्गालालका, किनभने ऊ भन्दै थिए के, अनि त्यसो भएर यो ओटीको उसले दियो।
ए यतातिर सिएको राम्रो
अँ यो हो, कुन कलर मनपर्छ भन्दा तपाईँलाई पिङ्क है भन्दै थिएँ, अनि पिङ्कै ल्याएछन् कि, कस्तो राम्रो है,
How sweet, कस्तो राम्रो छ।
राम्रो सिल्क साडी राम्रो यो आफै लाउनु फेरि।
राम्रो छ। अँ पछि ठ्याक्कै लाउनु हुन्छ नि। गरेछ क्या हो Seal pack, यो राम्रो 500।
Seal pack.